मैले यस्तो त देखेँ होइन, सिक्किम, दार्जिलिङ अनि यो बिहार पुरा घुमेर देखेँ, तर यस्तो मिलेको घर मैले कहीँ पनि देखिनँ। 17-18वटा परिवार यिनीहरू मिलेर बसेको रहेछन्।
सुन किने भनेर ढुक्क ए उयो भनेको होइन होला नि।
सुन किनेर 18वटा परिवारहरू मिलेर बसेको रहेछ। ओके भाइ, कहिले पनि नफाट्नु ल, फाट्नुहुन्न, सँगै बस्नुपर्छ।
ओके, हुन्छ हुन्छ।
ल मलाई यति लाग्छ मम्मी, मेरो माइती घरमा यस्तै छ।
केटाहरू लाउनु नि अन्त।
कति हाम्रोमा त कोही बेला 25 जना हुन्छ, सबै सन्तान भेला भयो भने त।
हाम्रो दादा कहाँ गयो?
अझै ठुलो छोराको 3 जना उनीहरू आएकै छैन हो ठुलो छोरा, त्यहाँ ठुलो छोरी
यो बोजूले निकालिदिनु भएको सुन किन्ने
लु आमाले पैसा, पण्डितले निकाल्दैछ सुन किन्ने पैसा।
ल पाउँछ। भएको
ओ
दबाई राखेको छ है, दबाई नै
कुन चाहिँ अचुवा लाउनु?
ओ आमाको
म चाहिँ सुन हेरेँ हेरेकै।
अब होल्टै जनाउन पर्छ।
अँ
यो पो त खास
साइले कुन चाहिँ लाउनु छिटो भन न हौ।
अहिले पाउनु है एकछिन।
साइली कुन चाहिँ लाउने अरे भनिहाल्नु हौ।
कछुवा लाउनु नि, आइस्ता हुन्छ नि।
आइस त खोइ त कचुवा
मम्मी यहाँ पैसा मैले ढालिदिएको ल, तपाईँलाई 500 दिँदैछ
कछुवा कछुवा।
कछुवा कछुवा
बहिनीले, 50 यहीँ छ है, अहिले हिसाब गरौँ ल।
कहाँ लाउनु?
दाहिने हातमा लाउनु।
औँठी खोइ कचुवा किन्ने बेला भाउ
यो कति रुपियाँ?
सबै मिलेको परिवार।
120।
चिया मिठो मिठो पाएको त अब यता घटी
खाना अलिक बनाइदिनु नि, खाना मजाले रोटी हालिदिनु पर्थ्यो बरिबरि
रोटी हालिदिएँ
खाना रहेन नि त।
खाना
ए
मैले अघि भन्थेँ त।
खाना बनाए हुन्छ त।
खाना अलिकति दिनु नि, बनाइदिनु नि।
भड्केको आत्मालाई शान्त दियो भने झन् भोलि 25 नै 40 जना जनसङ्ख्या बढ्ला हाम्रो त।
साइले अलिकति भात पसाइदियो न, भात पसाइदियो न, खाना छ
मम्मी रोटी बनाइदिनु हुन्छ, भात बनाइदिनु हुन्छ?
यहाँ एउटा 100 लगेको छ यहाँ।
बिचमा छोडिदिनु।
ल ल
अब त्यो चाहिँ अब मिलाइदिनु पर्यो नि।
दिन्छ यो दिन्छ।
हेर न आमा मिलाइदिनु पर्यो।
खाना बनाइदिनु, रोटी पिठो छैन, बिचमा छोडिराखिदिन्छ अरे।
जसले रोटी हालिदिन्छ त्यो बहिनीलाई एउटा मैले औँठी गिफ्ट दियो ल।
एउटा बहिनीलाई दिएर त हुँदैन त, यहाँ चारवटा बहिनी छ।
होइन सुन्नु, होइन सुन्नु, समग्र मैले भन्ने समग्र औँठी अब दिन हामी पनि 1-2 रुपियाँ कमाउने हिँडेको नि मम्मी, म बिखमा दिउँला मम्मीलाई भनिहालेँ ल,
बरु यत्रो यत्रो दिनु चारजनालाई। होइन भन्नु तपाईँ।
हो बिगमा पनि दामी हो त,
बिखमा दिइदिन्छु ल, किनकि
ल
दबाई सबैलाई चाहिने भयो।
यहाँ नानीहरू धेरै रहेछ नि त, नानी बाबुलाई कपाट पर्छ।
ए अँ त त्यो ठिकै छ बरु।
ल भइहाल्यो।
मम्मीलाई दिएपछि सबैले पाइहाल्यो नि।
बिगमा दियो भने सबैले पुग्यो।
यो किनकि मैले भनेको भाइ कि बिखमा भएपछि नानी धेरै रहेछ यहाँ, अब कसैलाई ऊ पर्छ नि त,
अरे
बिचमा चाहिँ एक नम्बर हो
लु सुन किन्ने भट्टाभट्टी छ।
नाच कपाट पर्दा चाहिन्छ क्या होइन, त्यो भएर म छोडिदिन्छु हजुरलाई।
ठुलो नि त।
मेरो मम्मी जस्तै यो हजुरले मलाई धर्म गर्नुभयो, मैले पनि त हजुरलाई गर्न पऱ्यो नि त, मेरो भनाइ।
सिमी लिनु पर्थ्यो नि खाना ढुक्कै पैसा भनेर मरेर मान्छे
यो दुई बहिनी चाहिँ छान, तिन बहिनी चाहिँ छान्दा छान्दा दिन गयो है।
किन पैसा महँगो भएको होइन के हो,
छान्दा लु अलिकति पनि यता बसाइदिए त।
लु छान्दे त म त गएको, अब मेरो तल आलु खाइदिन्छ बाँदरले।
आमाले कति लाखमा किनेको आमा?
मलाई त मेरो त बजेट अनुसार मेरो त 20 रुपियाँको
आमाले कति लाखमा?
1.5 लाख।
हुनु।
1.5 लाखमा। आमाको 1.5 लाख।
दिदिनँ मिला।
600सम्म दिउँ लिने,
यो मलाई 20को चाहिँ दिनु
महँगो नि साह्रो छ है।
त्यही त्यो हरियो पत्यामा मिलाएर दिदिनु के, दिदिनु।
कतिमा लिने त?
तपाईँले सानो राख्नु।
500सम्म लिने बहिनी, 500मा लिने।
ल ल बहिनी,
कुन चाहिँ लाखमा राख्नु नि?
ल यो दुई बहिनी कुन चाहिँ म त लगाएको है।
त्यो लिने 250 लिने।
लु पन्दी अलिकति
मम्मी यता जाँदाखेरि मात्र लाउनु हो।
खोइ तिम्रो
आमाले के के राख्नुभयो? एउटै मात्रै
अँ यही
वा दामी देख्यो।
राख्नु।
मात्रै राख्यो ल। पैसा यहाँ मिलाउनु ल।
बिचमा दिइराख्नुहुन्छ अरे नि त
ल 500 रुपियाँ दिइराखेको छु है।
अहिले इन्डियामा 3 लाख क्रस भयो, नेपालमा 4 लाख क्रस।
के
सुन ल ल मम्मी के भन्छ नि बरु।
यो र तेल राखेको छ।
वाउ, कस्तो दामी देखेछ, म त मरिगएँ खुसी।
खाना। पन्दी आऊ त। लु त्यसको खुसीमा खाना बनाइदियो त।
ऐना गर हेरेर।
लु खाना बनाइदिइहाल्नु अलिकति।
खाना बनाइदिनु।
काका सुन दामी देख्यो। काकाले किनेको दामी देख्यो त है।
आयो सुन
काकीलाई नकिनिदिनु नि सुन। हेर्नु है, ऊ सुन आएको छ है, यहाँ त सबैले सुन किनिसक्यो।
ऊ यहाँ सुन छ है कहाँको।
काकी माइत जान्छ अरे कि?
कस्तो दामी देखेछ त।
कस्तो दामी देखियो, ल्याउ त छोरी।
कस्तो दामी देखेछ हौ।
लगाइदिनु लगाइदिनु।
सुन पाएन।
लगाइदिइहाल्नु।
बाउलिन्छ।
मजाले हाल्नु।
मेरो पन्डीकोमा छ है।
मम्मीले यो
ल मेरोमा छ बुझ्यो। कस्तो राम्रो हो तर
50 एउटा मात्रै अन्त खोइ जोडी छ
एउटा मात्रै जोडा त।
मैले लगाइदिनु भात बसाइराखेको छु।
आज बुढा बेलाले हौ म किनिदिए
अँ
औँठी चाहिँ भाउजू झ्याक झ्याक खालको लाउनु छ।
भनेर
अँ हो, कछुवा लाउँदा पनि हुन्छ नि। के दिन्छ एकछिन चाहिँ
लु है, कति बेला बनाइदिने खाना।
कछुवा लाउँदा हुन्छ, घोडा बनाउँदा हुन्छ। म
चाहिँ यो लाउनु भन्छ नि त।
पाकिहाल्छ ऊ, आगो रेडी छँदैछ।
त्यहाँ हतार छैन त दाजुहरूलाई, होइन दाजु? होइन।
ठिकै छ।
हेर्नु, तपाईँहरूको मन पनि शान्त गर्नु पर्यो त।
भरे अन्तिममा मलाई पनि अरू किनिराखिदिएर ल।
यो
औँठी हेर्दैन आमालाई विचार, बुढी आमा। तपाईँले त सधैँभर लाउन पाउनुहुन्छ। आमा भनेको जुनबेल जस्तै हो त।
त्यही त नि।
ए आमालाई, आमाको त भरिपूर्ण।
अहिले त उयो पो तर्सेको यो बस्छ अरे।
हो त।
ल लु, त्यसो भए खोल त्यो लुगा। ल ए लु लु, म चाहिँ यो चाहिँ नजाने हो नि त, सबै खोल। म गएको ल, घर आउँछु लु। झन् नानी पनि छैन, ढुक्कैमा आउँछ।
गएको यहीँ चिनेन अरे केटीहरूले, आज मलाई हँसाउँदैछ नि त यहाँ। लु म गएँ है त्यसो भए, छोजे जाँदैन अरे, होस् एकैछिन पुगेर आइहाल्छु। गएकै बिहामा लु आज चाहिँ म चाहिँ बिहामा गएको, म योसँग जाने नि त बिहामा, मेरो पनि त दाउै दाउ छ। लु मलाई चाहिँ, म चाहिँ भाइसँगै जाने त बिहामा लागेको। यताबाट त म त कोही नै देखेन बिहामा जाने। यहाँ चाहिँ मेरो बिहाको लागि गिफ्ट पनि भयो। यतिको अर्ग्यानिक चाहिँ मैले गरेको थिइनँ। बिहामा आतुरी भएर यहाँ पेपर सेपर पनि सबै सकेछ नि त। लु लु आमा। फेरि मलाई त सानो राखिदिनु भएन त अन्त।
म त ज्वरो आएको बेलामा नहाल न हौ।
ए लु हजुर लु लु भयो भयो हुन्छ।
ज्वरो ला आँटेन नि बहिनी।
म बढी यति त जारको प्लास्टिक।
जाडको हो यो सेफ्टी भयो नि त
अँ हुन्छ हुन्छ, यो त अब कान्टाइ। लु मेरो चाहिँ एकदमै अर्ग्यानिक भयो है, सबै गिफ्टले बिहाले गर्दा चाहिँ सकिसकेछ नि त। अन्त मैले चाहिँ त्यही भएर यस्तो पाएँ र म्यानेज गरिदिनु भयो, एकदम धन्यवाद। म अहिले आउँदा यो ल्याइदिन्छु नि ल, पर्दैन बिहा घरमै उहीँ उयो सुँगुर र चारो लगाउने दिइरहेको छु।
पर्दैन नलिएर यसलाई कुटेर चाहिँ सुँगुरलाई चारो पकाउने।
ल म चाहिँ यहाँ भाउजूको हुन्छ।
लु लु ल ल ल ल
लु तपाईँहरू पनि आउनुहोस् है, यहाँ एकदम यहाँ गिफ्ट सिफ्ट सबै पाउँछ। लु तपाईँहरूको त गएको होइन अघि? लु धन्यवाद, म चाहिँ यहाँतिर लागेँ होइन, सानो छैन त। ओए बिहा घरमा चाहिँ आइपुगिसकेँ, यहाँबाट नजिकै हो। मैले चाहिँ थुप्रो साथीहरू भेटेँ नि, अनुहरू भाउजूहरू हो। अब चाहिँ जाँदैछु नि त। कुनै कसले त भन्दै थियो त गिफ्ट थोरै गिफ्ट आयो त, कसको यो चाहिँ?
लाने होला हौ पहिला। बुहारीको ल्याएको होला।
होइन अहिले गाडीमा ल्याएको यो, अहिले गाडीमा ल्याउँदै थियो। कसको यति ओ पुरै उयोहरू पनि रहेछ त अन्त, रिबन लाएर रहेछ त, गिफ्टै रहेछ हौ, टेबल रहेछ, के के पो होइन, सोकेस रहेछ उहाँ आफ्नो हो नि त। लु यहाँ चाहिँ यस्तो दामी रहेछ है इन्ट्रेन्स चाहिँ गेटको त्यहाँ। ल ए नयाँ बेहुलालाई बधाई छ है, यहाँ पनि है नयाँ नयाँ। लु यहाँनिर चाहिँ बेहुला बेहुलीको एन्ट्री हुन आँटेको रहेछ है, सेल्फी स्ट्यान्ड दामी रहेछ, के के दामी बनाएको रहेछ। ल बेहुला बेहुली है यहाँनिर चाहिँ। लु यहाँ पैसा गन्दैछ है। नपाउने भयो क्या।
हिजो दामी गरेर राखेको थियो नि त्यो हिजो हामीलाई जस्तो
कपाली कपाली
के दिन्छु म जग्गे त छोडिदे जमिन छोडिदे त त्यसले आफै दियो।
लु है दामी है, दामी दामी छ। खोइ अमित गराउ न अन्त, छिटो न, ह्याप्पी बर्थडे। ठिक भयो।
उहाँ अब उयो गर्नु ल।
भन्नु ल।
ल, उहाँहरू चाहिँ अब ओइ भिलेजको फ्यानहरू, मेरो सासू ससुरा हो।
खै म अलिकति बनाउँछु।
आउनु दिदी, आमा आउनु। आऊ आएर तिम्रो आऊ आएर तिम्रो।
लु यहाँ चाहिँ एकदमै पुरा हेरिदिनुहुन्छ अरे नि त भिडियो, कालिम्पोङबाट हुनुहुँदो रहेछ। Thank you so much है सबैजनालाई है। हुन्छ।
त हुनु पऱ्यो नि त है, कहाँ गएको गएको भन्छ होला नि त भरे। भिडियो पोस्ट लु लु, उता पनि सबै देखाइदेऊ न।
पुच्का पुरा मिठो छ। अब भात हेरौँ।
होइन, लगाइहालिदिन्छु ल। खिच्दै रहेछ, म यहाँ अन्त ल ल ल लु, हेर्दै गर है। हुन्छ, बिस्तारै जानुहोस् ल तपाईँहरू। दा बिस्तारै जानुहोस् ल। हुन्छ, यता हुन्छ, जानुहोस् ल, बिस्तारै जानु ल। अघि जाउँ भनेको नि, हो जाउँ भनेको नि त बिहामा। के हो यो त हालत? जा जा खेल्नु जा। छैन, म बजारबाट आएको भए पो मिठाई ल्याउँछ, बिहाबाट आएको। खोइ खाम्री गरिनुहोस् न मामालाई। एउटै छ त लुगा त, दुईजनाको लुगा त एउटै छ त। बहिनी बहिनी गर्ने, बहिनी परेको, बहिनी मात्रै गुट आइज न। बिहा खानामा पुगिहालेँ। खोइ अरू खाना पनि गएको?
कोही छैन, उयो दादा र उयो त तलै छ गेटमा हो, भाइ र दादा।
को भाइ?